कंग्रेसका प्रमुख सचेतक समेत रहेका रमेश लेखक गृहमन्त्री बनेको 53 दिन भइसकेको छ। अहिलेसम्म न त कुनै काण्डको फाइल खुलेको छ, न त खुल्ने संकेत नै देखिएको छ। गृहमन्त्रीको कुर्सीमा पुगेपछि लेखक गुमनाम सरह छन्। गृह जस्तो संवेदनशील र शक्तिशाली कुर्सीमा विराजमान भएको 53 दिन पुगिसक्दा पनि उनले हालसम्म एउटा गतिलो काम गर्न सकेका छैनन्। प्रहरी प्रशासनमा उमेर हदका कारण विवाद र भाँडभैलो मच्चिँदा पनि उनले मुख खोलेका छैनन्। आफ्नै आइजिपीको जिब्रो थुत्छु भनेको सुन्दा पनि उनले सुने नसुने झै गरी चुप बसेका छन्। उनकै पार्टी कंग्रेसका महामन्त्री द्वयले सहकारी काण्डको प्रमाण हामीसँग छ भन्दा पनि सहकारी छानबिनमा प्रभावकारी परिणाम ल्याउन सकेका छैनन्। प्रतिपक्षमा हुँदा तत्कालीन गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी प्रकरणको प्रमाणै प्रमाण पेश गरेका उनी आफै गृहमा पुग्दा भने चुपचाप मात्रै छैनन् कि गुमनाम सरह छन्। उता अघिल्लो सरकारले अन्तिम चरणमा पुर्याउन लागेको भनिएको नक्कली भुटानी शरणार्थी प्रकरणबारे समेत गृहमन्त्री लेखकको मुख खुलेको छैन। गत असार 31 गते शपथ खाएर गृह मन्त्रालयको कुर्सीमा बसेका लेखकको फुर्ती सुरुमा फरकै देखिन्थ्यो। संसदमा समेत खरो रूपमा प्रस्तुत हुने लेखक अहिले बोल्दै बोल्दैनन्। राजसपा सभापति रवि लामिछानेदेखि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले कंग्रेस गठबन्धन भ्रष्टाचारी जोगाउन बनेको जिकिर गरिरहेका बेला गृहमन्त्रीले समेत काम गरेर देखाउन नसक्दा झनै आलोचित बन्नु परेको छ। उता नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गर्दा प्रचण्ड नेतृत्वको सरकार ढलेको रविको दावी थियो। गृहमन्त्रीबाट बिदा भएपछि रविले भिआइपीमाथि कारवाहीको डन्डा चलाउन खोज्दा सरकार ढलेको दुखेसो संसदमै पोखेका थिए। यता प्रधानमन्त्री केपी शर्मा ओली भने भ्रष्टाचारीमाथि कारवाहीको डन्डा चलाइरही छाड्ने बताइरहेका छन्। उनले केही दिन अघि मात्रै भ्रष्टाचारीको त अनुहार हेर्दा पनि नहेर्ने भन्दै सार्वजनिक मञ्चमै गफ लाएका थिए। कंग्रेस एमाले मिलेर सरकार बनेको 2 महिना पुग्नै लाग्दा पनि न अहिलेसम्म खासै गतिलो काम गर्न सकेको छ, न त काम गर्ने सङ्केत नै देखिएको छ। रविले सहकारीबाट पैसा लिएका प्रमाण छ्याप छ्याप्ती छ भन्ने कंग्रेसकै नेताहरूको बोली लाजै लजाउने गरी भन्दछ। रवि लामिछानेले आफूले सहकारीबाट पैसा लिएका प्रमाण कसैले देखाइदिए आफू राजनीतिबाट बिदा हुन समेत तयार भएको बताइसकेका छन्। तर रविले यतिसम्म भन्दा पनि कंग्रेसले न गतिलो जवाब दिन सकेको छ, न त प्रमाण नै देखाउन सकेको छ। खै प्रमाण भन्दै रविले संसदमा भनेको भनै गर्न थालेपछि भदौ 13 गतेको प्रतिनिधि सभा बैठकमा कंग्रेस महामन्त्री गगन थापाले संसदीय छानबिन समितिलाई प्रमाण दिएको बताएका थिए। यति मात्रै होइन, गगनले आफू समितिको फैसला पर्खेर बसेको समेत बताएका थिए। तर रवि सहकारी ठग भन्दै संसदमा कुर्लिने नेताहरूको बोली पछिल्लो समय बन्द छ। कंग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्मा समेत रविले सहकारीबाट पैसा लिएको भन्दै संसदमै चर्को स्वरले भाषण ठोक्थे, तर अहिले उनको पनि बोली लाजै लजाउने गरी बन्द छ।
अहिले सरकारमा रहनुभएका माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री माननीय रवि लामिछानेजी यो सहकारीको रकम अपचलन गर्ने, ठगी गर्ने, दुरुपयोग गर्ने विषयमा उहाँ संलग्न रहनु भएको छ भन्ने कुरा हामीले लगातार उठाएका छौँ। पोखरा महानगरपालिकाले सूर्य दर्शन सहकारीबाट गोर्खा नेटवर्क प्रालीको नाममा रवि लामिछानेजीको नाममा पुलेसो कर्जा नम्बर 116-4456 खडा गरी खाता नम्बर 49-00770 मार्फत पेस्की फर्स्यौट गर्यो भनेर लेखेको यो प्रमाण होइन अथवा यो के हो?
यही रोमा बसेर त्यति नै शक्तिशाली एकजना नेताले मलाई भन्नुभएको थियो सभामुख महोदय कि तपाईँले आफैले निवेदन दिएर हस्ताक्षर गरेर ऋण मागेको प्रमाण मसँग छ भनेर भन्नुभएको थियो। मैले त्यतिखेर पनि भनेको थिएँ सभामुख महोदय, त्यो प्रमाण तपाईँले बाटोमा जहाँ फालिदिए पनि हुन्छ, म राजनीति छोडिदिन्छु, अरू कुरा छोडिदिनुहोस् भनेको थिएँ। मैले आजसम्म त्यो प्रमाण पाउन सकेको छैन।
मान्य रवि लामिछानेले पुलेसो कर्जा नम्बर 116 4454 रकममा 1 करोड रुपियाँ पैसा जम्मा गरेको देखियो। यस्तो रकम थुप्रै जम्मा भएको कारणले गर्दा माघ 22 गते पीडितहरूले पोखरामा गएर जाहेरी दिन गए, प्रहरीले जाहेरी पनि लियो। त्यो बेलामा चाहिँ पुरानै जाहेरी भएकोले गर्दा पूरक जाहेरी भनिदियो, पछि गृहमन्त्री भइसकेपछि त यो जाहेरी नै होइन भनिदियो। त्यस कारणले गर्दा रमेश लेखकले त्यहाँ उभिएर के भन्नुभएको थियो भने यो प्रमाण हो सम्माननीय सभामुख महोदय, यो प्रमाण होइन भने के हो प्रमाण? यो प्रमाणका आधारमा गृह मन्त्रालयले तत्काल अनुसन्धान गर्नुपर्छ भनेर ऊ त्यहाँ उभिएर बोल्नुभएको थियो। अहिले यतातिर पुग्नु भएको छ। अब सरकार फेरि कुरा फेरिन्छ? फेरिन्न।
सम्माननीय सभामुख महोदय, यो सदनमा हामी पनि छौँ। हामी त्यहाँ बस्दा एउटा, यहाँ बस्दा एउटा भन्दैनौँ। यता बस्दै गर्दा गिरिबन्धु देख्दै नदेख्ने, डेडिकेटेड ट्रङ्क लाइन देख्दै नदेख्ने, बसेर सहकारी मजाले ठग्ने, उता बसेपछि सबै देख्ने होइन। हामी उता बस्दा पनि त्यही हो, यता बस्दा पनि त्यही हो। गिरिबन्धुको पनि जे हो त्यही हुनुपर्छ, भुटानीको पनि जे हो त्यही हुनुपर्छ, डेडिकेटेड ट्रङ्क लाइनको पनि एक रुपियाँ पनि सरकार राज्य कहीँ ठगिनुहुन्न। सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ, जो जतिसुकै शक्तिशाली होस्। केही दिनदेखि संसदमा केही साथीहरूले प्रमाण खोइ प्रमाण खोइ भनेर खोजिराख्नु भएको पाएँ। त्यत्रो तथ्य प्रमाणहरू भएर त होला सम्माननीय सभामुख महोदय, यत्रो संसदमा सङ्घर्ष गरेर एउटा संसदीय समिति हामीले बनाएका छौँ। त्यो संसदीय समिति हामीले लडेर बनाएको हो नि, त्यसको टिओआर हामीले लेख्न लगाएको हो, नाम लेख्न लगाएको हो, कम्पनीको नाम लेख्न लगाएको हो। अनि त्यो तथ्य प्रमाणहरू दिएन होला हामीले, हामीसँग भएको तथ्य प्रमाणहरू पुगेन होला समितिमा, हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला। अनि यसो ख्याल गर्नु भएन, 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यो तथ्य प्रमाण भएकोले आएको होइन होला। सामान्य सभामुखमाथि मलाई त समितिमाथि पुरा विश्वास छ। मान्य सूर्य थापाले एकदम धेरै मेहनत गर्नुभएको छ, समितिमा भएको सबै साथीहरूमाथि विश्वास छ। बरु साथीहरू झुकिनु भयो कि भन्ने लागेको छ मलाई। बयान हो बयान, सफाइ होइन, फैसला त आउनै बाँकी छ। त्यसैले म त फैसला कुरेर बसिरहेको छु, तथ्य प्रमाणको आधारमा फैसला आउँछ भनेर बसिरहेको छु। त्यो समितिमा बस्ने प्रत्येक साथीमाथि विश्वास छ मलाई। बरु रासोपाको साथीलाई अलिक अप्ठ्यारो पर्ला कि, किनकि कालोलाई सेतो कसरी भन्नु, कालोलाई कालै भन्नु पर्ला, अलिअलि मैलो भयो भने कालै हो भन्नुपर्ने अवस्था आउँछ होला भन्ने मलाई लागेको छ। त्यसैले गनौँ, दिन गनौँ, राम्रोसँग गनौँ, औँला भाँचेर गनौँ, लेखेर गनौँ, खरीले गनौँ, मसीले गनौँ, जेले गने पनि हुन्छ। फैसला आउने दिन गनौँ, मजाले फैसला आइसकेपछि सँगै बसौँला। प्रधानमन्त्रीले मेहनत गरिरहेको देखिरहेको छु, खुसी लागेको छ। मन्त्रीजीहरूले सुरुमा अलिअलि खादामादा लाउनु भए तापनि अहिले बिस्तारै बिस्तारै कार्ययोजनाहरू बनाइराख्नु भएको छ। सुरु सुरुमा त्यस्तै हुन्छ, हामीलाई पनि त्यही थियो। तर मेरो अनुभव छ सामान्य सभा महोदय, यो 24 महिनाको लागि मन्त्री हुनुभएको छ। 24 महिनाको समय भनेको सानो समय होइन, 9 महिनाको मन्त्री हुँदाको मेरो अनुभव छ। यो समयभित्र धेरै गर्न सकिन्छ। त्यसैले म सम्माननीय प्रधानमन्त्रीलाई त अरू कुनै समयमा उहाँ भएकै बेलामा भन्नुला, सम्माननीय सभामुख महोदय मार्फत सरकारमा रहनुभएको मान्य मन्त्रीज्यूलाई भन्न चाहन्छु, एक महिना सकियो, हामी सबैको शुभेच्छा छ, हाम्रो साथ छ, हामी आतुर छौँ तपाईँहरूलाई मद्दत गर्नका लागि। हामी कामको आधारमा प्रशंसा गर्न चाहन्छौँ, तर हामी प्रश्न पनि गर्छौँ, गलत गर्नु भने हामी आलोचना पनि गर्छौँ। यो 24 महिनाको लागि एक महिना गयो, तयारी गर्नुभयो। प्रत्येक मन्त्रालयले सेक्टोरल हिसाबले आफ्नो मन्त्रालयको जिम्मा भएको ठाउँमा एक महिना 24 महिनामा के गर्ने भन्ने सोचाइ बनाउनै पर्छ, नभए सानसानो काम मात्रै हुन्छ। त्यो सोचाइ बनाउँदै गर्दाखेरि त्यो 24 महिनाको भित्रको लागि प्रत्येक महिनाभित्र के प्राप्त गरिसक्ने भन्ने योजना बनाउनै पर्छ, पक्कै गर्नुभएकै होला। तर मेरो सुझाव के छ मान्य मन्त्रीज्यूहरूलाई भने, प्रत्येक मन्त्रालयसँग जोडिएको केही हेर्दा सामान्य तर महत्त्वपूर्ण विषयहरू छन्, क्विक विनहरू तुरुन्त प्राप्त गर्न सकिने। त्यसले के गर्छ, त्यसले नागरिकहरूलाई नयाँ सरकार आएको आभास पनि दिलाउँछ, मन्त्रीहरूलाई पनि त्यसको विश्वास पनि जगाउँछ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।